नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अत्यन्तै रोचक नेपाली लोककथा सुनको मुटु र फलामको दिमाग लिएर आएको छु। आशा छ तपाईलाई आजको यो लोककथा मन पर्नेछ। कथा कुनै एउटा गाउँबाट सुरु हुन्छ। त्यस गाउँमा एकजना धनी व्यापारी बस्थे जसका दुईजना छोराहरू थिए। ठूलोको नाम रामबहादुर र सानोको नाम श्यामबहादुर थियो। त्यस गाउँको सबैभन्दा धनी परिवारमा जन्मेका यी दुई दाजुभाइ सानैदेखि एक अर्काभन्दा फरक थिए। रामबहादुर जो जेठो थियो, धेरै चतुर र व्यावसायिक सोच राख्ने गर्थ्यो। ऊ सधैँ यो सोच्थ्यो कि कसरी धेरै पैसा कमाउने र धनी बन्ने। उसका आँखाहरूमा सधैँ लालच र स्वार्थको चमक देखिन्थ्यो। त्यसको विपरीत श्यामबहादुर सरल मनको र दयालु स्वभावको थियो। ऊ गरिब मानिसलाई देखेर दुखी हुन्थ्यो र सधैँ तिनीहरूको सहायता गर्न चाहन्थ्यो। उसको हृदयमा प्रेम र करुण भरिएको थियो। बुबाले दुवै छोरालाई समान रूपमा माया गर्थे, तर उनले रामबहादुरको चतुराईलाई धेरै प्रशंसा गर्थे। यो केटाले हाम्रो व्यापार सम्हाल्नेछ, उनले भन्थे। यसमा व्यापारीको दिमाग छ। श्यामबहादुरको दयालु स्वभावलाई बुबाले कहिलेकाहीँ कमजोरी ठान्थे। यस्तो नरम मन भएर कसरी संसारमा बाँच्ने, उनले चिन्ता गर्थे। दुवै केटाहरू ठूला भएपछि तिनीहरूका बीचको भिन्नता झन स्पष्ट हुँदै गयो। समय बित्दै गयो र दुवै दाजुभाइ युवा भए। रामबहादुरले गाउँकै अर्की धनी परिवारकी केटीसँग विवाह गर्यो। उसकी पत्नी कमला पनि उस्तै लोभी र घमण्डी स्वभावकी थिइन्। तिनीहरू दुवैले मिलेर परिवारको सम्पत्तिमा आफ्नो कब्जा जमाउन थाले। श्यामबहादुरले भने गाउँकै एकजना गरिब किसानकी छोरी सीतासँग विवाह गर्यो। सीता पनि उस्तै सरल र दयालु स्वभावकी थिइन्। उनी घरको काम गर्दै परिवारकी बुढी आमालाई सेवा गर्थिन्। बुबाले रामबहादुरको विवाहमा भव्य समारोह गरे, तर श्यामबहादुरको विवाहमा सामान्य खुसी मात्रै मनाए। यसले श्यामबहादुरलाई दुखी बनाएन, किनभने उसलाई भौतिक चीजहरूमा त्यति रुचि थिएन। विवाहपछि रामबहादुर र कमलाले बुबाबाट व्यापारको जिम्मा लिए। तिनीहरूले व्यापारमा चलाखी गर्न थाले। कम गुणस्तरको सामान बेच्ने र ग्राहकलाई झुक्क्याउने काम गर्न थाले। यसले तिनीहरूको आम्दानी बढ्यो, तर गाउँका मानिसहरूको बीचमा उनीहरूको नाम बिग्रियो। श्यामबहादुरले भने गाउँमा साना साना काम गरेर आफ्नो परिवार पाल्थ्यो। ऊ खेतमा काम गर्थ्यो, अरूको घरमा मजदुरी गर्थ्यो र जे पाए त्यही गर्थ्यो। तर ऊ सधैँ इमान्दार र न्यायपरायण थियो। केही वर्षपछि बुबा बिरामी परे। मृत्यु शय्यामा पुगेपछि उनले आफ्ना दुई छोराहरूलाई बोलाए। मेरा प्रिय छोराहरू, उनले कमजोर आवाजमा भने, मेरो समय सकिएको छ। म तिमीहरू दुवैलाई समान रूपमा माया गर्छु। रामबहादुरले तुरन्त सोध्यो, बुबा, हाम्रो सम्पत्ति कसरी बाँडिनेछ? बुबाले दुखी नजरले रामबहादुरलाई हेरे। रामबहादुर, तिमी व्यापारमा चलाक छौ। तिमीले व्यापार र घरको ठूलो हिस्सा पाउनेछौ। श्यामबहादुर, तिमी सरल छौ, तर तिम्रो मन सुन छ। तिमीले यो पुरानो घर र केही जग्गा पाउनेछौ। यो सुनेर रामबहादुर खुसी भयो। उसले सोचे कि उसले सबैभन्दा राम्रो हिस्सा पाएको छ। तर बुबाले थप भने, तर सम्झनु, धन मात्र सबै कुरा होइन। मानवता र दयाभाव बढी मूल्यवान छ। जसले यो बुझ्छ उसको जीवन साँच्चै सफल हुनेछ। यी अन्तिम शब्दहरू भनेर बुबाले आफ्नो आँखा सधैँका लागि बन्द गरे। बुबाको श्राद्ध कर्म सकिएपछि सम्पत्ति बाँडफाँडको कुरा आयो। रामबहादुर र कमलाले सबै कागजातहरू हेरे र श्यामबहादुरलाई उसको हिस्सा दिन तयार भए, तर उनीहरूको मनमा लोभ थियो। श्यामबहादुर, रामबहादुरले भने, तिमीले जग्गा र पुरानो घर लिने हो, तर हेर, यो पुरानो घर त भत्किएकै छ र जग्गा पनि फलदायक छैन। यसभन्दा राम्रो तिमी मसँग व्यापारमा भागीदार बन। म तिमीलाई निश्चित रकम महिनामा दिनेछु। श्यामबहादुर बुद्धिमान थियो। उसले बुझ्यो कि रामबहादुरले उसलाई ठग्न खोजिरहेको छ, तर उसले केही भनेन। दाजु, श्यामबहादुरले भने, बुबाले जे दिने भन्नुभयो त्यही लिन्छु। म त्यो पुरानो घर र जग्गा लिन्छु। कमलाले मुस्कुराउँदै भनिन्, वाह, कति सरल छ यो। आफैले नोक्सानको कुरा रोजिरहेको छ। रामबहादुरले पनि मनमा नै खुसी हुँदै भने, ठिक छ, त्यसो भए कागजमा साइन गर। श्यामबहादुरले आफ्नो पत्नी सीतासँग त्यो पुरानो घरमा बस्न गए। घर साँच्चै पुरानो थियो, छाना चुहिन्थ्यो, भित्ता बिग्रिएको थियो र सफाई गर्नुपर्ने आवश्यक थियो। तर दुवैले हार मानेनन्। चिन्ता नगर्नुहोस्, सीताले आफ्नो पतिलाई भनिन्, हामी यसलाई स्वर्ग बनाउनेछौँ।
श्यामबहादुरले जग्गा हेर्यो। त्यो बाँझो देखिन्थ्यो र घाँसले भरिएको थियो, तर उसले हार मानेन। उसले कडा परिश्रम गर्यो, जग्गा सफा गर्यो, ढुङ्गाहरू हटायो र माटो तयार गर्यो। तिनीहरूका नजिकैका छिमेकीहरूले तिनीहरूलाई सहयोग गरे। एकजना पुराना किसानले भने, श्यामबहादुर, यो जग्गा पहिले धेरै फलदायक थियो। तिम्रा बाजेले यहाँ सुनका बालीहरू उब्जाउँथे, तर पछि सबैले यो जग्गा बिर्सिए। यो सुनेर श्यामबहादुर उत्साहित भयो। श्यामबहादुरले बिहानदेखि साँझसम्म काम गर्थ्यो। उसले जग्गामा धान, मकै र तरकारीहरू रोप्थ्यो। सीताले पनि घरमा कुखुरा पालन र गाई पालन थालिन्। पहिलो वर्षमा उनीहरूको अवस्था कठिन थियो। खाना नपुग्दा कहिलेकाहीँ भोकै बस्नु पर्थ्यो, तर तिनीहरूले एकअर्कालाई साथ दिए र हार मानेनन्। दोस्रो वर्षमा जग्गाबाट राम्रो फल उब्जनी भयो। श्यामबहादुरले आफ्नो उत्पादन बजारमा बेच्यो। उसले इमान्दार व्यापार गर्यो, पूरा माप दियो, राम्रो गुणस्तरको सामान बेच्यो र उचित मूल्य लियो। ग्राहकहरू खुसी भए र श्यामबहादुरको नाम फैलिँदै गयो। यो केटाले इमान्दार व्यापार गर्छ, मानिसहरूले भन्न थाले। यसैबीच रामबहादुरको व्यापारमा समस्या आउन थाल्यो। उसको चलाखीको कारणले मानिसहरूले उसको सामान किन्न छाडे। त्यो ठगी चोर छ, मानिसहरू भन्न थाले। एक दिन श्यामबहादुर आफ्नो खेतमा काम गरिरहेको थियो। एकजना बुढो मानिस त्यहाँ आयो। उसका लुगा फाटेका थिए, अनुहार मलिन थियो र उसले भिक्षा माग्यो। छोरा, बुढोले भन्यो, मलाई धेरै भोक लागेको छ, केही खानेकुरा छ? श्यामबहादुरको घरमा त्यस दिन धेरै खाना थिएन, तर उसले आफ्नो खाजा बुढोलाई दियो। हजुर, यो लिनुहोस्, उसले भन्यो, म अर्को खानेछु। बुढोले खुसी हुँदै खाना खायो। खाना खाएपछि उसले भन्यो, छोरा, तिमी धेरै दयालु छौ, भगवानले तिम्रो भलो गर्नेछ। यति भनेर बुढो गायब भयो। श्यामबहादुर अचम्मित भयो। त्यस रात श्यामबहादुरले सपना देख्यो। सपनामा त्यही बुढोले भने, छोरा, तिम्रो दयाले म खुसी भएँ। भोलि तिम्रो जग्गाको पुरानो रुख मुनि खन्नु, त्यहाँ तिमीले केही पाउनेछौ। बिहान उठेर श्यामबहादुरले सपनाको कुरा सीतालाई बतायो। दुवैले त्यो ठाउँमा खन्न थाले। जब तिनीहरूले खने, त्यहाँ एउटा पुरानो बाकस भेटियो। त्यसभित्र सुनका सिक्काहरू, हिरा जवाहरातहरू र बहुमूल्य वस्तुहरू थिए। हे भगवान, सीता चिच्याइन्, यति धेरै धन! श्यामबहादुर पनि छक्क पर्यो, तर उसले पहिले सोच्यो। सीता, उसले भन्यो, यो धन हामीले पाएका हौं, तर यसको सदुपयोग गर्नुपर्छ। हामी यसलाई सबैको भलाइको लागि प्रयोग गर्नेछौं। तिनीहरूले पहिले आफ्नो घर मर्मत गरे, त्यसपछि गाउँमा गरिब मानिसहरूलाई सहायता गर्न थाले। उनीहरूले भोकाएकाहरूलाई खाना दिए, बिरामीहरूको उपचार गराए र विद्यालय बनाउने काममा सहयोग गरे। श्यामबहादुरको नाम गाउँभर फैलियो। मानिसहरूले उसलाई आदर गर्न थाले। यसैबीच रामबहादुरको व्यापार दिन प्रतिदिन बिग्रदै गयो। उसका ग्राहकहरूले उसका सामानहरू किन्न छाडे। उसको चलाकी र ठगीका कारणले उसको प्रतिष्ठा नष्ट भयो। यो के भइरहेको छ? रामबहादुरले आफ्नी पत्नी कमलालाई भने, हाम्रो व्यापार किन बिग्रिरहेको छ? कमलाले जवाफ दिइन्, मानिसहरूले हामीलाई चोर भन्छन्। तिनीहरू श्यामबहादुरको पसलमा जान्छन्। के श्यामबहादुरको पसल? रामबहादुर चकित भयो। उसँग त केही पनि थिएन त। तर जब उसले अनुसन्धान गर्यो, उसले थाहा पायो कि श्यामबहादुर अब धनी भएको छ। उसँग सुन्दर घर, फलदायी जग्गा र राम्रो व्यापार छ र अझ महत्वपूर्ण कुरा, सबै मानिसहरूले उसलाई माया र आदर गर्छन्। रामबहादुरको मनमा ईर्ष्या जाग्यो। यो कसरी सम्भव छ, उसले सोच्यो। रामबहादुरले श्यामबहादुरलाई भेट्न गयो। जब ऊ त्यहाँ पुग्यो, उसले देख्यो कि त्यो पुरानो घर अब सुन्दर भएको छ। बगैँचामा फूलहरू फुलिरहेका छन् र घरको वरिपरि खुसीको वातावरण छ। श्यामबहादुरले आफ्नो दाजुलाई देखेर खुसी साथ स्वागत गर्यो। दाजु, आउनुहोस्, उसले भन्यो। कति खुसीको कुरा, तपाईँ यहाँ आउनुभयो। रामबहादुरले चारैतिर हेर्यो। उसले देख्यो कि श्यामबहादुरको घरमा सुन्दर फर्निचरहरू छन्, समृद्धताका चिन्हहरू छन्। श्यामबहादुर, उसले सोध्यो, यो सबै कहाँबाट आयो? तिमी कसरी यति धनी भयो? श्यामबहादुरले विनम्रता साथ भने, दाजु, यो सबै भगवानको कृपा र कडा परिश्रमको फल हो। मैले इमान्दारी साथ काम गरे र मानिसहरूको सेवा गरे। तर रामबहादुरले यो कुरा विश्वास गरेन। उसले सोचे कि श्यामबहादुरले उसँग कुनै कुरा लुकाइरहेको छ। रामबहादुरले श्यामबहादुरलाई धेरै प्रश्नहरू सोधे। श्यामबहादुरले सबै कुरा इमान्दारी साथ बताए, कसरी उसले कडा मेहनत गरे, मानिसहरूलाई सहायता गरे र इमान्दारको व्यापार गरे। तर उसले त्यस रहस्यमय बुढोको कुरा र खजनाको कुरा लुकायो। उसलाई डर थियो कि रामबहादुरले त्यो खजना खोज्न खोज्नेछ। रामबहादुर घर गएर आफ्नी पत्नी कमलालाई सबै कुरा बतायो। पक्कै उसले कुनै जादु गरेको छ, कमलाले भनिन्, नत्र त्यो मूर्ख कसरी यति धनी हुन सक्छ? रामबहादुरले श्यामबहादुरको जासुसी गर्न थाल्यो।
उसले गुप्त रूपबाट उसका गतिविधिहरू हेर्यो। केही दिनपछि उसले देख्यो कि श्यामबहादुर र सीताले गरिब मानिसहरूलाई खाना बाँड्दैछन्। यो मूर्ख, रामबहादुरले सोचे, यसले किन आफ्नो धन बर्बाद गरिरहेको छ? श्यामबहादुर र सीताले गाउँमा एउटा अस्पताल बनाए जसले गरिब मानिसहरूको निशुल्क उपचार गर्थ्यो। तिनीहरूले विद्यालय पनि बनाए जहाँ गरिब बालबालिकाहरूले निशुल्क शिक्षा पाए। गाउँका मानिसहरूले श्यामबहादुरलाई देवतातुल्य मान्न थाले। एक दिन गाउँमा ठूलो अनिकाल पर्यो। मानिसहरू भोकले मर्न थाले। श्यामबहादुरले आफ्नो भण्डारबाट अन्न बाँडे र मानिसहरूको ज्यान बचायो। श्यामबहादुरले आफ्नो भण्डारबाट अन्न बाँड्यो र मानिसहरूको ज्यान बचायो। त्यसै समयमा रामबहादुरको अन्तिम सम्पत्ति पनि सकियो। उसका ग्राहकहरू सबै गए। उसँग खानको लागि पनि पैसा थिएन। एक दिन रामबहादुर र कमला श्यामबहादुरको घरमा गए। श्यामबहादुर, रामबहादुरले लाजले भन्यो, हाम्रो धेरै नराम्रो अवस्था छ, के तिमी हामीलाई केही सहायता गर्न सक्छौ? श्यामबहादुरले तुरन्त भने, दाजु, तपाई मेरो दाजु हुनुहुन्छ, मेरो सबै कुरा तपाईको पनि हो। श्यामबहादुरले रामबहादुर र कमलालाई आफ्नो घरमा बस्न बोलायो। उसले तिनीहरूलाई खाना, लुगा र बस्ने ठाउँ दियो। सुरुमा कमला र रामबहादुर लज्जित थिए। तिनीहरूले श्यामबहादुरसँग नराम्रो व्यवहार गरेका थिए, तर श्यामबहादुरले उनीहरूलाई खुला मनले अँगाल्यो। दाजु, श्यामबहादुरले भने, पहिले के भयो त्यो भुलौँ, अब हामी मिलेर बसौँ। धेरै दिनसम्म रामबहादुरले श्यामबहादुरका गतिविधिहरू हेरे। उसले देख्यो कि श्यामबहादुर बिहान सबेरै उठेर भगवानको नाम लिन्छ, त्यसपछि आफ्नो कामकाजमा लाग्छ। दिनभर उसले कडा मेहनत गर्छ, तर कहिल्यै थाकेको जस्तो देखाउँदैन। श्यामबहादुरले हरेक दिन केही न केही दान दिन्थ्यो, भोकाएकाहरूलाई खाना दिन्थ्यो, बिरामीहरूको सेवा गर्थ्यो र गरिब बालबालिकाहरूको लागि कपडा किन्थ्यो। यो देखेर रामबहादुरको मन परिवर्तन हुन थाल्यो। एक दिन रामबहादुरले श्यामबहादुरसँग एकान्तमा कुरा गर्यो। श्यामबहादुर, उसले भन्यो, म तिमीसँग माफी माग्छु। मैले तिमीसँग नराम्रो व्यवहार गरे। मैले सोचे कि चलाकी र झुट बोलेर म खुसी हुन्छु, तर मैले गलत सोचेको रहेछु। श्यामबहादुरका आँखामा आँसु आए। दाजु, त्यस्तो नभन्नुहोस्, तपाई मेरो ठूलो दाजु हुनुहुन्छ, म तपाईलाई सधैँ आदर गर्छु। रामबहादुरले आफ्नो मुख लुकाएर रोयो। म कति नराम्रो भएँ, तिमीले मलाई यति माया देखाएका छौ, तर मैले तिम्रो बारेमा नराम्रो सोचे। त्यस दिन रामबहादुरले निर्णय गर्यो कि उसले आफ्नो जीवन बदल्नेछ। केही दिनपछि श्यामबहादुरले रामबहादुरलाई त्यो खजानाको बारेमा बतायो। उसले रहस्यमय बुढोको कथा र सपनाको बारेमा भन्यो। तर दाजु, श्यामबहादुरले भने, यो धन मात्र भौतिक कुरा हो, असली धन त दयाभाव र मानवताभित्र छ। जब हामीले अरूको सेवा गर्छौं तब हामीले साँचो खुसी पाउँछौं। रामबहादुरले यो कुरा गहिरोसँग सुन्यो। उसले बुझ्यो कि श्यामबहादुरको सफलताको रहस्य उसको दयालु हृदयमा छ। श्यामबहादुर, रामबहादुरले भन्यो, के म पनि यस्तै बन्न सक्छु? श्यामबहादुरले मुस्कुराउँदै भन्यो, दाजु, दयालु बन्न कहिल्यै ढिलो हुँदैन। जसले आफ्नो गल्ती मान्छ र सुध्रन चाहन्छ उसको लागि नयाँ बाटो खुल्नेछ। रामबहादुरले आफ्नो जीवनशैली बदल्न थाल्यो। उसले श्यामबहादुरसँग मिलेर गरिब मानिसहरूका सेवा गर्न थाले। सुरुमा यो उसको लागि गाह्रो थियो, किनभने उसको मनमा अझै पनि स्वार्थहरू थिए। तर बिस्तारै उसको मन परिवर्तन हुन थाल्यो। जब उसले गरिब बालकलाई खाना दिएर हाँसेको देख्यो, उसको हृदयमा अनौठो खुसी आयो। यो खुसी किन फरक लाग्छ? उसले श्यामबहादुरलाई सोध्यो। दाजु, श्यामबहादुरले भने, यो साँचो खुसी हो। जब हामीले निस्वार्थ भएर अरूको भलाइ गर्छौं तब हाम्रो आत्माले शान्ति पाउँछ। कमलाको मन पनि बिस्तारै परिवर्तन भयो। उनले सीताको दयालु स्वभाव देखेर आफूमा पनि परिवर्तन ल्याउने कोसिस गरिन्। श्यामबहादुरले रामबहादुरलाई नयाँ व्यापार सुरु गर्न सहयोग गर्यो, तर यसपटक उनीहरूले फरक नीति अपनाए। उनीहरूले इमान्दार व्यापार गर्ने निर्णय गरे। हामी पूरा माप दिन्छौं, रामबहादुरले भने, राम्रो गुणस्तरको सामान बेच्छौं र उचित मूल्य लिन्छौं। सुरुमा उनीहरूको नाफा कम भयो, तर बिस्तारै मानिसहरूले तिनीहरूलाई विश्वास गर्न थाले। यी दाजुभाइहरू इमान्दार छन्, मानिसहरू भन्न थाले। यिनीहरूका पसलबाट किनेको सामान सधैँ राम्रो हुन्छ। एक वर्षमा तिनीहरूको व्यापार फस्टायो। तिनीहरूले आर्जन गरेको पैसाको एक भाग गरिब मानिसलाई सहायता गर्न प्रयोग गरे। दुवै दाजुभाइले मिलेर गाउँको विकासमा योगदान दिए। तिनीहरूले नयाँ सडक बनाए, पुल निर्माण गरे र पानीको धारा बनाए। गाउँका युवाहरूलाई तिनीहरूले रोजगारका अवसर दिए। तिनीहरूले कृषि सुधारका कार्यक्रमहरू चलाए। हेर्नुहोस्, श्यामबहादुरले रामबहादुरलाई भने, जब हामी सबैले मिलेर काम गर्छौं कति राम्रो परिवर्तन आउँछ। रामबहादुरले आफ्ना आँखाले गाउँको परिवर्तन देख्यो। बालबालिकाहरू विद्यालय जान्छन्, बिरामीहरूले उपचार पाउँछन् र गरिब मानिसहरूको जीवनस्तर सुधार भएको छ। श्यामबहादुर, उसले भन्यो, तिमीले मलाई जीवनको साँचो अर्थ सिकाएका छौ।
एक दिन गाउँमा ठूलो समस्या आयो। बाढीले धेरै घरहरू भत्कायो र मानिसहरू सडकमा आए। खानेकुरा सकियो र रोग फैलियो। सरकारी सहायता आउन ढिलाइ भयो। मानिसहरू डराए र निराश भए। यस्तो समयमा दुवै दाजुभाइले नेतृत्व लिए। तिनीहरूले आफ्नो घर बाढी पीडितका लागि खोलिदिए, आफ्नो भण्डारबाट अन्न बाँडे। हामी सबै एकसाथ यो कष्ट सहन्छौँ, श्यामबहादुरले भने, कसैलाई एक्लै छाड्दैनौँ। रामबहादुरले पनि आफ्ना बचतका पैसाहरू निकालेर औषधि र खानाका सामानहरू ल्यायो। बाढीको समयमा गाउँका सबै मानिसहरू एकजुट भए। धनी र गरिब सबैले एक अर्कालाई सहयोग गरे। यो एकताको नेतृत्व दुवै दाजुभाइले गरे। कमला र सीताले मिलेर बिरामीहरूको सेवा गरिन्। तिनीहरूले खाना पकाए, लुगाहरू धोए र बालबालिकाहरूको हेरचाह गरे। हामी कहिले भाँडिने छैनौँ, कमलाले सीतालाई भनिन्। हामी दिदीबहिनी भएर बस्छौँ। युवाहरूले घर निर्माणमा सहयोग गरे। बुढाबुढीहरूले सल्लाह र आशीर्वाद दिए। 3 महिनापछि गाउँ पुनः सामान्य भयो, तर यसपटक त्यो पहिलेभन्दा बलियो र एकजुट थियो। समय बित्दै गयो। दुई दाजुभाइका सन्तानहरू जन्मिए। श्यामबहादुरका दुई छोराहरू थिए, राम र लक्ष्मण। रामबहादुरकी एकजना छोरी थिइन्, सरस्वती। दुवै परिवारले आफ्ना सन्तानहरूलाई राम्रा संस्कारहरू सिकाए। तिनीहरूले बालबालिकालाई दयाभाव, इमान्दारिता र मेहनतको महत्व बताए। श्यामबहादुरले आफ्ना छोराहरूलाई भने, धनभन्दा चरित्र ठूलो हुन्छ। जो मानिसको चरित्र राम्रो छ उसले सधैँ खुसी पाउँछ। रामबहादुरले पनि आफ्नी छोरीलाई भने, सरस्वती, तिमीले सधैँ सत्य बोल्ने र अरूको सहायता गर्ने गर्नु। यही हाम्रो पारिवारिक परम्परा हो। बालबालिकाहरूले आफ्ना बुबाको कुरा मानेर राम्रो संस्कार सिके। राम, लक्ष्मण र सरस्वती ठूला भए। तिनीहरू सबै पढे लेखे र संस्कारवान भए। रामले डाक्टर बन्ने निर्णय गर्यो। म गरिब मानिसहरूको निशुल्क उपचार गर्नेछु, उसले भन्यो। लक्ष्मणले शिक्षक बन्ने सोच्यो। म गाउँका बालबालिकाहरूलाई राम्रो शिक्षा दिनेछु, उसले भन्यो। सरस्वतीले सामाजिक सेवामा आफूलाई समर्पित गर्ने निर्णय गरिन्। म महिलाहरूको अधिकारका लागि काम गर्नेछु, उनले भनिन्। दुवै बुबाहरू आफ्ना सन्तानहरूको निर्णयमा गौरवान्वित महसुस गरे। एक दिन त्यही रहस्यमय बुढो मानिस फेरि आयो। यसपटक उसका लुगाहरू सफा थिए र उसको अनुहारमा प्रकाश थियो। श्यामबहादुर, बुढोले भने, तिम्रो दयाको फल देखेर म खुसी छु। तिमीले आफ्ना दाजुलाई पनि सुधार्यौ, यो ठूलो काम हो। श्यामबहादुरले नमस्कार गरे। हजुर, तपाईँको आशीर्वादले सबै सम्भव भयो। बुढोले भने, होइन छोरा, यो तिम्रो दयालु हृदयको शक्ति हो। तिमीले प्रमाणित गर्यौ कि प्रेम र दयाभावले संसारलाई परिवर्तन गर्न सकिन्छ। त्यसपछि बुढोले रामबहादुरलाई पनि देखायो। त्यसपछि बुढोले रामबहादुरलाई पनि भन्यो, तिम्रो परिवर्तन देखेर म खुसी छु। तिमीले सिकेका छौ कि साँचो खुसी कहाँबाट आउँछ। रामबहादुरले आफ्ना आँसु पुछ्दै भने, हजुर, मैले धेरै गल्ती गरेको थिएँ, तर मेरो भाइले मलाई सही बाटो देखायो। बुढोले दुवै दाजुभाइलाई आशीर्वाद दिए। तिमीहरू दुवैले जीवनको साँचो अर्थ बुझेका छौ, उसले भन्यो। तिमीहरूका सन्तानहरू र तिनका सन्तानहरू पनि यस्तै भलो काम गरिरहनेछन्। बुढोले थप भने, अरू मानिसहरूका लागि तिमीहरूको जीवन शिक्षाको रूपमा रहनेछ। यसले देखाउनेछ कि दयाभावले कसरी मानिसको जीवन परिवर्तन गर्नेछ। त्यसपछि बुढो विलीन भयो, तर उसका शब्दहरू हावामा गुन्जिरहे। वर्षौं बित्यो। श्यामबहादुर र रामबहादुर अब बुढो भए। तिनीहरूका सन्तानहरूले गाउँको विकासमा महत्वपूर्ण योगदान दिए। डाक्टर रामले गाउँमा ठूलो अस्पताल बनायो। शिक्षक लक्ष्मणले धेरै विद्यालयहरू स्थापना गरे। सरस्वतीले महिलाहरूका लागि धेरै कार्यक्रमहरू चलाइन्। गाउँ अब एउटा सहर बनेको थियो, तर त्यहाँका मानिसहरूले आफ्नो संस्कार र मानवता गुमाएका थिएनन्। हेर्नुहोस्, श्यामबहादुरले रामबहादुरलाई भने, हामीले जे बीज रोपेका थियौं त्यसको फल अहिले देखिरहेका छौं। रामबहादुरले जवाफ दिए, साँच्चै भाइ, तिमीले मलाई सिकाएको पाठ मैले कहिले बिर्सने छैन। दुवै दाजुभाइ धेरै बुढो भए। तिनीहरूको स्वास्थ्य बिग्रन थाल्यो, तर तिनीहरूका मनमा शान्ति थियो। एक दिन श्यामबहादुरले रामबहादुरलाई भने, दाजु, हाम्रो जीवन सफल भयो। हामीले मानिसहरूको सेवा गर्यौं र खुसी बाँड्यौं। रामबहादुरले भने, तिम्रो साथले मेरो जीवन सार्थक बनायो। तिमी मेरो गुरु भयो। तिनीहरूले आफ्ना सन्तानहरूलाई अन्तिम सल्लाह दिए, सधैँ इमान्दार रहनु, सधैँ इमान्दार रहनु। श्यामबहादुरले भने। रामबहादुरले थपे, अरूको सेवा गर्नु, प्रेम र दयाभावले संसार चलाउनु। दुवै दाजुभाइले एकै दिन आफ्नो अन्तिम सास फेरे। पुरै गाउँ शोकमा डुब्यो, तर यो शोक मात्र नभएर कृतज्ञताको भावना थियो। मानिसहरूले तिनीहरूको सम्झनामा एउटा स्मारक बनाए। त्यसमा लेखिएको थियो, दयाभावका दुई योद्धा श्यामबहादुर र रामबहादुर, जसले देखाए कि प्रेमले संसार जित्न सकिन्छ। उनीहरूको कथा पुस्तादेखि पुस्तासम्म सर्दै गयो। हरेक बुबा आमाले आफ्ना सन्तानलाई यो कथा सुनाउन थाले। दर्शक तथा श्रोतावृन्द, आजको लागि लोककथा सुनको मुटु र फलामको दिमाग सकिएको छ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो एक सिंगे गाई जति खुवायो उति खाई के हो, र यसको सही उत्तर हो जाँतो। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ मन चोर्ने मायालु राति राति आउँछिन्, उज्यालो हुन नपाई कुनी कता जान्छिन् के हो। प्रश्न एकपटक फेरि, मन चोर्ने मायालु राति राति आउँछिन्, उज्यालो हुन नपाई कुनी कता जान्छिन् के हो। यस प्रश्नको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म भोलिको भिडियोमा सही उत्तर भन्नेछु र सँगसँगै तपाईको कमेन्टहरू पनि वाचन गर्नेछु भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, मन पर्यो आजको बालकथा पनि भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू, उहाँ धेरै पुरानो दर्शक श्रोता हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, नमस्कार, आजको कथाहरू निकै राम्रो र रोचक छन्, कथा पस्कनु भएकोमा धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी लिम्बू विमलज्यू लेख्नुहुन्छ, यो कथा मन पर्यो जमिन सर, thank you. गाउँ खाने कथाको आन्सर जाँतो हो भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी भविराज विष्टज्यू लेख्नुहुन्छ, नमस्ते सर, म उदयपुर गाईघाटबाट भविराज विष्ट, हजुरको कथा साह्रै राम्रो लाग्छ र आजको गाउँखाने कथाको उत्तर जाँतो भन्नुहुन्छ, जाँतो सही उत्तर रहेको छ। त्यसैगरी आशिष छेत्रीज्यू लेख्नुहुन्छ, हजुरको मुखबाट सुन उगेल्ने भालेको कथा सुन्ने मन छ दाई, वाचन गरिदिनुहोस् सक्नुहुन्छ भने भन्नुहुन्छ, म प्रयास गर्नेछु, धन्यवाद कमेन्टको लागि। त्यसैगरी सुरज गुरुङज्यू लेख्नुहुन्छ, ल आयो। त्यसैगरी एनएक्सटी सुजनज्यू लेख्नुहुन्छ, हेलो सर नमस्कार, म 12मा पढ्छु, मेरो लागि जीवन चंगा कथाको समरी चाहियो प्लिज सर भन्नुहुन्छ, म प्रयास गर्नेछु कुनै दिन अवश्य पनि वाचन गर्नका लागि। त्यसैगरी पवन राईज्यू लेख्नुहुन्छ, यस प्रश्नको उत्तर चाहिँ जाँतो हो भन्नुहुन्छ, जाँतो सही उत्तर रहेको छ। र भावना केसीज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट दादा भनेर उहाँले सर्वप्रथम भिडियो पोस्ट भएको केही क्षणमा नै नियमित रूपमा कमेन्ट गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसका साथै आजको लागि कथा बसाई सकिएको छ। तपाईलाई आजको कथा बसाई के कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला। म तपाईका कमेन्टहरू भोलिको भिडियोमा वाचन गर्ने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।